गुड मर्निङ एभ्रिवान, सबैजनालाई नमस्कार। आज हामी जिमको भ्लग बनाउँदैछौँ। 75 डे च्यालेन्ज सुरु गरेको आज पुरा 30 दिन पुरा भयो। आज डे 31 हो। डे 31, आज क्रिसमस डे, सबैलाई ह्याप्पी क्रिसमस पनि भन्न चाहन्छौँ। हाम्रो भ्लग, हामीले जिममा के के गर्छौँ, आज लेग डे हो, हेर्नुहोस् होइन, हामीमा कस्तो इम्प्रुभमेन्ट भइरहेछ, केही चेन्जेसहरू देख्नुहुन्छ कि देख्नुहुँदैन, टक्क कमेन्ट पनि गर्नुहोला। आज हाम्रो जिमको भ्लग एकदमै फरक हुनेवाला छ है त गाइस। आज जिममा लैजाने जिम्मा चाहिँ पवित्राको। म यहाँबाट चट्ट हेर्छु होइन, बाटोमा निकाल्न भनिरहेको छु पहिलोचोटि एक्लै। पवित्राले गाडी पनि निकालिन है त। ल टक्क हामी जिममा आइपुग्यौँ। मेरो पुरै ब्यागमा स्ट्यान्ड, क्यामेरा स्ट्यान्ड, आज भ्लग बनाउन प्रिपेयर भएर आएका छौँ। भित्र चाहिँ के छ है माहौल?
हामी चाहिँ फर्स्टमा स्क्वाट्स गर्छौँ लेग डेमा, अनि यो चाहिँ फर्स्ट सेट हो उहाँको। पवित्र।
अब मिस पवित्राको पालो। उनले 10 गर्छिन्, 10। अझ नगर्नु रे, नदेखाउनु भन्दैछिन्। कडा। छबाट गयो, 7। टु मोर ल। वान। ए, च्यालेन्ज त एक्सेप्ट गरिहाल्छिन् नि, कडा छिन्। अहिले पवित्राले फेरि 5-5 वेट एड गरिन् है, 15 गर्दैछिन्। खतरा भइन् पवित्रा, ए, कडा। ल, ल, ल। वा, आए, कटक्कै, कटक्कै। थचक्कै ल। क्याटक्कै भनेको त थचक्कै भइछिन् माया। थाक्यौ?
सकिन्छ।
यता 20, यता 20, 60। यो होला 15।
70, 75। वान। त्यो बस्नु, बस्नु, अलि बस्नु। 3, 4, 5, 6। सकेन।
8 सकेन त, ठिकै छ।
यो वाला लेग प्रेस गर्न चाहिँ मलाई एकदम डर लाग्थ्यो कि यो सुतेर हुन्छ नि, बसेर गर्दाखेरि त्यो माथिबाट फेरि आफूले अड्काउन सकेन भने जस्तो लाग्थ्यो।
अहिले चाहिँ बिस्तारै बानी भइसक्यो। यो चाहिँ हाम्रो जिम हो, सबै पर्पल थिम छ। Purple gym, purple gym. All set to go. अब तपाईँ सिंहासनमा बस्नुहोस् महाराज। गुड। कतिचोटि भयो? छ, 6, 7, 8।
तल राखिदिउँ है।
हुन्छ।
यता 25 राखेको थिएँ, उता 15। यो चाहिँ अलिक झ्याउ हुन्छ कि, अलिकति धेरै वेटमा गर्ने र कम वेटमा गर्ने भएपछि फेरि राख फेरि निकाल होइन। ल यही एक्सर्साइज हुन्छ, निकाल्ने र राख्ने गर्दा गर्दै। यो लेग प्रेस गर्दाखेरि खुट्टाको पोजिसनहरू राम्रोसँग मिलाउने हो भने चाहिँ घुँडाभन्दा माथि बाहिरपट्टिको र भित्रपट्टिको भागमा मजाले पर्दो रहेछ, एकदम आनन्द फिल हुन्छ। पवित्र डेढ कहाँ दुख्यो रे? हो, पर्ने नै त्यही हो नि त। यसमा देख्दाखेरि 20 केजी 30 केजी वेट राखेको जस्तो लागे पनि यो एङ्गलमा भएको कारणले गर्दाखेरि त्यो वेट चाहिँ एकदमै कम हुन्छ। सपोज 20 केजी गरिरहेको छु भन्ने भयो भने त्यो 14 केजी बराबर हुन्छ, यो एङ्गलमा छ नि त। पवित्र तिमीले यहाँ गर्दै गर, म उता गर्छु है त। उता आऊ है सकेपछि।
सक्यो तपाईँको यो लास्ट हो। 4 2 3, तिनचोटि गर्नुभयो छ्या, तिनचोटि।
तिमीले धेरै समय त जिममा पुछेरै भ्याउँछौ। सफा जिम आउने एक्सर्साइजभन्दा बढी चाहिँ लिप्पो धेरै हुन्छ है यिनको। ल ल हेर्नु ल, यो एक्सर्साइजले चाहिँ ट्याक्क हो यस्तो ठाउँमा पर्छ।
आमामाम, कति कति धेरै किलो उठाउनु भयो? 38। कहाँ पर्यो? कहाँ पर्यो? त्यहाँ त पर्दैन है त्यसले।
पर्छ त यहाँ हेर, यहाँ के यहाँ
हो, त्यो त्यही हो, यो भने त्यो हो।
होइन, देखाउँदा गलत देखाएछ।
कहाँ रहेछ त? अँ, जे पाइ त्यही भन्ने तपाईँ।
भर्खर यो गरेको थिएँ नि त, होइन भर्खर यहाँ गरेको थिएँ नि त त्यहाँ।
अँ,
हेर त, यसलाई नजिक पार, त्यो माथिको छैन त्यो जुन हल्लिरह नि त्यो माथि माथि ती यो हो, अँ हो, अझै माथि तानेर हो, गुड। अँ भयो नि हो। धेरै मोबाइल चलाउने होइन है पवित्र। ल एक्सर्साइज छिटो क्विक
एक्सर्साइज कुन गर्ने भनेर हेर नि त।
भने त मैले यो गर भनेर। ल नदेखाउनु है भन्छन्, कम वेट गर्छु नदेखाउनु है रे, कम बाटी छिन्। अहिले पवित्राले गरिरहेको एक्सर्साइजले चाहिँ यस्तो ठाउँमा पर्छ है त।
तपाईँ यो गर्नु न एकपल्ट, यो एक सेट छिटो। क्या मजाले खुट्टामा पर्ने रहेछ क्या, खुट्टाको मसल त प्याक्ल्याक्कै निस्किँदो रहेछ। ऐ कस्तो मजाले छुट्यायो मसल, वाह। कहाँ पऱ्यो भन्नु त?
आज त हाम्रो एक्सर्साइज 2 घन्टै होला जस्तो छ।
कति बजी आएको नि हामी?
8 बजे, 8 अझै बजेको थिएन, 9:17 भइसक्यो, अझै डेड लिफ्ट गर्नै छ।
तपाईँको बेल्ट बाङ्गोटिङ्गो भएछ त, बेल्ट। डन।
हान्दै होइन, अनि जानुपर्छ आज है त।
ल
ल
3 2 1 1। ल one more, one more. Good. कता पर्ने रहेछ यसले?
खै कता कता पर्छ पर्छ।
के रे?
दिमाग अझै पर्फेक्ट चाहिँ भएको छैन, यो सिकेँ अलि मिलेको छैन।
ठिक छ, केही भएन। के रे? Gym princess.
Gym princess को
म त्यही भएर मेरो यहाँ रेडी पारेर ल्याएर राखिदिनु भयो।
ए ल
ल गर अब।
अब गर त्यो, त्यस्तै हो त्यो, तिमीले गर्न थालेपछि हो के। ल यो पनि एउटा एक प्रकारको डेड लिफ्ट हो। यसले चाहिँ एकदमै पोजिसन मेन्टेन गराउँछ, सिक्नको लागि हो कि यो खासमा। कस्तो भयो पवित्र?
राम्रो ठिकै। Wrap up.
धेरै गरेपछि more than 1.5 hour.
थकै लागिसक्यो अब त अरू गर्दा गर्दा।
एक गर्नुपर्छ क्या 25मा, अलिकति सजिलो सजिलो लाग्यो, फेरि भोट ठिकै छ, अझ पोजिसन मिले छैन, पर्फेक्ट नहुने बेलासम्म।
6 कतिचोटि गर्नु छ? 8चोटि। ल 7, 1 मोर।
8चोटि भइसकेको छ, तिमीले गर्न मिस्टेक गर।
छैन है, 7चोटि भएको थियो त।
Bye bye.
Ayushman भव, बुढीलाई रिस नगरे भव।
रिस नगरे।
रिस
ए तिम्रो रिस किन गर्नु र यार?
गाली नगरे।
के गर्नु, माया गरे नि गाली गरे नि तिमीलाई त हो, अरू को छ र मेरो?
ओहो, माया मात्र गर्ने हो, गाली गर्नु पाइँदैन।
त्यस्तो त हुँदै हुँदैन नि, एउटा सिक्काको पनि दुईटा पाटा हुन्छन् नि यार।
त। भयो, त्यो इनफ भयो। यो सिक्काको एउटा मात्र पाटो हुन्छ।
कडा बवाल, अति सुन्दर। फाइनल्ली आजको वर्कआउट पनि हाम्रो सकियो होइन त। लगभग आज त हामीले एक घन्टा 1 आवर 30 मिनट्स नै गऱ्यौँ होला, त्योभन्दा पनि बढी गऱ्यौँ।
आज धेरै
यति बेलासम्म हाम्रो भ्लग हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै माया दिइराख्नु होला है त। Stay safe, happy new year, bye.
Happy Christmas.
ए अनि ह्याप्पी क्रिसमस।
सकिन लागिसक्यो।
ह्याप्पी क्रिसमस सकिन लागिसक्यो, त्यही भएर ह्याप्पी न्यु इयर भने मैले, किनभने ह्याप्पी न्यु इयर आउन बाँकी नै छ। आज क्रिसमस हो, मैले अगाडि नै ह्याप्पी क्रिसमस भनिसकेँ। तपाईँहरूले यो भिडियो हेरिसक्दा ह्याप्पी न्यु इयर पनि हुनसक्छ। ल बाई।